प्रभु येशू ख्रीष्टको जन्मदिनको उत्सव हो, चाडपर्व होइन। क्रिसमस चाहिँ चाडपर्व होइन, तर येशू ख्रीष्टको जन्म उत्सवको दिन हो। आमेन। येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्म हुन्छ, जसले चाहिँ मानिसलाई पापबाट बचाउँछ, जसले चाहिँ मानिसलाई मुक्ति दिन्छ, जसले चाहिँ मानिसलाई शान्ति दिन्छ, जसले चाहिँ मानिसलाई अनन्त जीवन दिन्छ भनेर चाहिँ यशाया अगमवक्ताले 700 वर्ष अगाडि के गर्नुभएको थियो? भविष्यवाणी गर्ने काम गर्नुभएको थियो। तर त्यो भविष्यवाणी चाहिँ हामी हेर्छौँ भने मत्ती 1:23 पदमा आएर चाहिँ के गरेको छ? पुरा हुने काम गरेको छ। आमेन। क्रिसमस चाहिँ मानव जातिको लागि परमेश्वरको प्रेम हो, परमेश्वरको प्रेम हो। आमेन। येशू ख्रीष्टले तपाईँ र मलाई माया गर्नको निम्ति जन्मिनु भएको हो। येशू ख्रीष्ट तपाईँ र मलाई प्रेम गर्नको निम्ति जन्मिनु भएको, अनि येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ अनन्त जीवन दिनको निम्ति अनि स्वर्गीयमा लानको निम्ति, तपाईँ र मलाई धनी बनाउनको निम्ति उहाँ जन्मिनु भएको। आमेन। उहाँले तपाईँ र मलाई न्याय गर्नको निम्ति, दण्ड दिनको निम्ति, श्राप दिनको निम्ति जन्मिनु भएको होइन, तर येशू ख्रीष्ट चाहिँ माया गर्नको निम्ति जन्मिनु भएको। त्यसै कारण जस्तो हुनुहुन्छ उहाँले त्यस्तै तपाईँ र मलाई ग्रहण गर्नुहुन्छ। त्यसै कारणले क्रिसमस चाहिँ बडो आनन्दको दिन हो। क्रिसमस चाहिँ बडो आनन्दको असल सुसमाचार हो। क्रिसमस चाहिँ बडो आनन्दको सुसमाचार हो। त्यो सुसमाचार चाहिँ आजभन्दा यूहन्ना 3:16 पदले हुँदछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के पाओस्? अनन्त जीवन प्राप्त गरोस्। आमेन। क्रिसमस चाहिँ बडो आनन्दको सुसमाचार हो, किनकि परमेश्वर तपाईँ र म जस्तो पापी व्यक्तिले उहाँले प्रेम गर्नुभयो, माया गर्नुभयो, वास्ता गर्नुभयो, जीवनको अर्थ बुझाउने काम गर्नुभयो, जीवन दिने काम गर्नुभयो। त्यति मात्र तपाईँ र मलाई स्वर्गको भागीदार बनाउने काम गर्नुभयो। अनि त्यसै कारणले चाहिँ क्रिसमस चाहिँ आज बडो आनन्दको सुसमाचारको दिन हो। त्यसै कारणले हामी चाहिँ आनन्दित हुनुपर्छ। त्यसै कारणले हामी नाच्नुपर्छ, हामीले पिरलाई भुलेर नाच्नुपर्छ, गाउनुपर्छ, आनन्दित हुने समय हो। आमेन। मानिसले विभिन्न तर्क वितर्क गरे तापनि, मानिसले के 25 डिसेम्बरमा प्रभु येशू ख्रीष्ट जन्मिएको हो भनेर चाहिँ वर्णन गरे तापनि बाइबलमा प्रश्न पारेको छ कि येशू ख्रीष्ट चाहिँ के गर्नुभएछ? यस धरतीमा उहाँको जन्म भएको छ। आमेन। अनि त्यसै कारणले आज नि हामी के गरेको छौँ? क्रिसमस मनाउने काम गरेको छ। हालेलुया। अनि क्रिसमस चाहिँ विशेष गरी चाहिँ क्रिसमस चाहिँ इसाईको लागि मात्र होइन। सुन्नुहोस् है, क्रिसमस चाहिँ इसाईको लागि मात्र होइन, तर क्रिसमस चाहिँ सारा संसारको लागि, सारा संसारको मानिसको लागि पनि हो। किनकि आजको दिन चाहिँ आनन्दको दिन हो, आजको दिन चाहिँ खुसीको दिन हो, किनकि आजको दिन चाहिँ हाम्रो उद्धारकर्ताको जन्म भएको छ। आमेन। हालेलुया। त्यसै कारणले आजको दिन चाहिँ खुसीको दिन हो, आजको दिन चाहिँ रमाइलोको दिन हो, आजको दिन चाहिँ आनन्दित हुने समय, किनकि हाम्रो उद्धारकर्ता येशू ख्रीष्टको जन्म भएको कारणले। त्यसै कारणले आज हामी क्रिसमस मनाइरहेको छौँ। आमेन। विभिन्न मानिसले भनिरहेको हुन्छ, विभिन्न तर्क वितर्क गरिरहेको हुन्छ, तर क्रिसमस भनेको चाहिँ मानव जातिको लागि परमेश्वरको प्रेम हो। सुन्नुहोस् है, क्रिसमस भनेको चाहिँ मानव जातिको लागि परमेश्वरको प्रेम हो। सुन्नुहोस् है, क्रिसमस चाहिँ मानव जातिको लागि परमेश्वरको प्रेम हो। अनि आजभन्दा 2000 वर्ष अगाडि चाहिँ येशू मसीह यस धरतीमा आउनुभयो, येशू ख्रीष्ट यस संसारमा आउनुभयो, तपाईँ र मलाई प्रेम गर्नको निम्ति, तपाईँ र मलाई माया गर्नको निम्ति, तपाईँ मेरो आत्मालाई बचाउनको निम्ति, तपाईँ र मलाई स्वर्गीयमा लानको निम्ति उहाँ आउनुभयो। आमेन। उहाँ जन्मिनुको उद्देश्य चाहिँ तपाईँ मेरो आत्माको उद्धार हुनु हो। उहाँ जन्मिनुको उद्देश्य चाहिँ तपाईँ र मलाई नयाँ जीवन पाउनु हो। उहाँको उद्देश्य नै तपाईँ र मैले अनन्त जीवनको हकदार हुनु हो। त्यति मात्र होइन, तपाईँ र म चाहिँ उहाँ जन्मिनुको उद्देश्य चाहिँ तपाईँ र म स्वर्गीयमा जानु पनि हो। आमेन। अनि त्यसै कारणले चाहिँ येशू ख्रीष्ट जन्मिनु भयो यस संसारमा तपाईँ र मलाई माया गर्नको निम्ति, तपाईँ र मलाई प्रेम गर्नको निम्ति, अनि तपाईँ र मलाई छुटकारा गर्नको निम्ति। त्यसै कारणले चाहिँ आजको दिन चाहिँ हामी क्रिसमस मनाउने काम गरिरहेको हुन्छ। आमेन। क्रिसमस चाहिँ मानिसले धेरैचोटि चाहिँ विभिन्न डिस्क्रिप्सन गर्ने काम गरिरहेको हुन्छ। क्रिसमस चाहिँ एउटा चाडपर्वको रूपमा लिइरहेको हुन्छ, तर क्रिसमस चाहिँ चाडपर्वको रूपमा होइन, तर क्रिसमस चाहिँ येशू ख्रीष्टको जन्मदिनको उत्सव हो। आमेन। सुन्नुहोस् है, फेरि म तपाईँलाई भन्न चाहन्छु, क्रिसमस चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिनको उत्सव हो, चाडपर्व होइन।
क्रिसमस चाहिँ चाडपर्व होइन, तर येशू ख्रीष्टको जन्म उत्सवको दिन हो। आमेन। धेरैजना मानिसले एउटा क्रिसमसलाई, वर्षमा आउने क्रिसमसलाई एउटा चाडपर्वको रूपमा लिइरहेको हुन्छ, एउटा कल्चरको रूपमा लिइरहेको हुन्छ, एउटा परम्पराको रूपमा लिइरहेको हुन्छ। तर म तपाईँलाई के बताउन चाहन्छु भने क्रिसमस चाहिँ चाडपर्व होइन, तर क्रिसमस चाहिँ येशू ख्रीष्टको जन्म उत्सवको दिन हो। आमेन। त्यसै कारणले चाहिँ यदि येशू ख्रीष्टको जन्म नभएको भए आज क्रिसमस पनि मनाइँदैन थियो होला। फेरि म तपाईँलाई बताउन चाहन्छु, यदि येशू ख्रीष्टको जन्म नभएको भए आज हामी क्रिसमस मनाइरहनु पनि आवश्यकता थिएन। तर येशू ख्रीष्टको जन्म भएको कारणले आज हामी क्रिसमस मनाउने काम गर्छौँ। आमेन। 700 वर्ष अगाडि, येशू ख्रीष्ट आउनुभन्दा 700 वर्ष अगाडि चाहिँ यशैया अगमवक्ताले भविष्यवाणी गर्नुभएको थियो, येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्म हुन्छ, जसले चाहिँ मानिसलाई पापबाट बचाउँछ, जसले चाहिँ मानिसलाई मुक्ति दिन्छ, जसले चाहिँ मानिसलाई शान्ति दिन्छ, जसले चाहिँ मानिसलाई अनन्त जीवन दिन्छ भनेर चाहिँ यशैया अगमवक्ताले 700 वर्ष अगाडि के गर्नुभएको थियो? भविष्यवाणी गर्ने काम गर्नुभएको थियो। तर त्यो भविष्यवाणी चाहिँ हामी हेर्छौँ भने मत्ती 1:23 पदमा आएर चाहिँ के गरेको छ? पुरा हुने काम गरेको छ। आमेन। 7:14 यहाँ लेखेको छ, यसकारण परमप्रभुले आफ्नो आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, एउटा कन्या गर्भवती हुनेछ, त्यसको एउटा छोरा जन्मिनेछ र त्यसको नाउँ इम्मानुएल राखिनेछ। आमेन। यहाँ चाहिँ हामी के पाउँछौँ भने येशू ख्रीष्ट जन्मिनुभन्दा अघि 700 वर्ष अगाडि चाहिँ यशैया अगमवक्ताले के गर्नुभएको थियो? अगमवाणी गर्ने काम गर्नुभएको थियो, भविष्यवाणी गर्ने काम गर्नुभएको थियो। यशैया 9:6 पदमा यसरी लेखेको छ, किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरा दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिको परमेश्वर, अनन्तको पिता, शान्तिको राजकुमार कहलिनेछ। आमेन, हालेलुया। अनि यशैया अगमवक्ताले यो कुरा पनि अगमवाणी गर्नुभएको थियो, यो कुरा पनि भविष्यवाणी गर्नुभएको थियो कि यहाँ उहाँले भन्नुहुन्छ एउटा बालकको जन्म हुनेछ र त्यो एउटा बालकको जन्म हुनेछ र ऊ चाहिँ के हुन्छ? येशू ख्रीष्टको जन्म हुनेछ। अनि उहाँ चाहिँ शान्तिको राजकुमार, अचम्मको सल्लाहकार, त्यति मात्र होइन शक्तिशाली परमेश्वर, अनन्तको पिताको रूपमा के हुनेछ? उहाँ कहलिनेछ। हालेलुया। अनि त्यसै कारणले चाहिँ आज हामी क्रिसमस मनाएको छौँ। आमेन। तपाईँ र मलाई उद्धार गर्नको निम्ति जन्मिनु, किनकि उहाँ पवित्र परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आमेन। पुरानो नियमको मलाकीदेखि मत्तीको पुस्तकसम्म चाहिँ हामी हेर्छौँ भने चाहिँ 400 वर्ष चाहिँ यो संसारमा के थियो? अन्धकारले राज्य गरेको थियो। त्यहाँ कुनै अगमवाणी थिएन, त्यहाँ कुनै प्रकाश थिएन, कुनै एउटा भविष्यवाणी थिएन, त्यहाँ कुनै परमेश्वरको एउटा के भने एउटा परमेश्वरको एउटा वचन थिएन, त्यहाँ कुनै पनि स्वर्गबाट कुनै वचन आएको थिएन। तर म तपाईँलाई के बताउन चाहन्छु भने त्यो वर्षमा चाहिँ 400 वर्ष चाहिँ यो संसारमा अन्धकारले ढाकेको थियो। त्यहाँ परमेश्वरको स्वर्गबाट शब्द आएको थिएन, अगमवाणी आएको थिएन, भविष्यवाणी आएको थिएन। तर एउटा भविष्यवाणी आयो र अन्तमा हेर्छौँ भने एउटा स्वर्गबाट एउटा शब्द आयो, स्वर्गबाट यस्तो शब्द आयो कि अब चाहिँ येशू ख्रीष्टको जन्म हुन गइरहेको छ। आमेन, हालेलुया। अनि 400 वर्ष पछि, 400 वर्ष पछि एउटा शब्द स्वर्गबाट आयो, त्यो चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा। आमेन। अनि त्यसै कारणले चाहिँ हामी हेर्छौँ भने मत्ती 1 हामी 21 र 22 पनि हामी पढ्नेछौँ। 21 यसरी रहेको छ, तिनले एउटा पुत्र जन्माउनेछन्, तिमीहरूले उहाँको नाम येशू राख्नेछौ, किनभने उहाँ आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। गर्भ धारण गर्नेछ र त्यसले एउटा पुत्र जन्माउनेछ, त्यसको नाम इम्मानुएल राखिने, जसको अर्थ परमेश्वर हामीसँग। आमेन। 400 वर्ष पश्चात चाहिँ स्वर्गबाट एउटा शब्द आयो, एउटा अगमवाणी आयो, एउटा चाहिँ स्वर्गबाट एउटा प्रकाश आयो, त्यो चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा। आमेन। अनि यहाँ लेखेको छ, तिनले एउटा पुत्र जन्माउनेछ, जो चाहिँ तिनले एउटा पुत्र जन्माउनेछ, अनि तिमी उहाँको नाम येशू राख्नेछौ, जसले चाहिँ सबै मानिसहरूलाई पापबाट बचाउनु हुनेछ। आमेन। येशू ख्रीष्टको जन्म चाहिँ कोही मानिसको योजना अनुसार होइन, येशू ख्रीष्टको जन्म चाहिँ परमेश्वरको योजना अनुसार भएको कारणले चाहिँ आज येशूको जन्म भएको कारणले चाहिँ यो बाइबलमा लेखेको छ, उहाँले सबै मानिसहरूलाई के गर्नुहुनेछ अरे? पापबाट बचाउनु हुनेछ। आमेन।
अनि येशू ख्रीष्ट चाहिँ तपाईँहरूबाट दण्डको निम्ति जन्मिनु भएको होइन, तपाईँहरूबाट न्याय गर्नको निम्ति जन्मिनु भएको होइन, तपाईँहरूबाट श्राप दिनको निम्ति जन्मिनु भएको होइन, तपाईँहरूबाट अशान्ति दिनको निम्ति जन्मिनु भएको होइन, तपाईँहरूबाट रोग दिनको निम्ति जन्मिनु भएको होइन, तर तपाईँ र मलाई आशिषमय जीवन, चङ्गाई, तपाईँहरूबाट छुटकारा, पापबाट बचाउनको निम्ति, त्यति मात्र होइन, तपाईँहरूबाट अनन्त जीवन जिउनको निम्ति उहाँ आजभन्दा 2000 वर्ष अगाडि जन्मिनु भएको। आमेन, हालेलुया। अनि 400 वर्ष पछि चाहिँ परमेश्वरबाट स्वर्गबाट एउटा यस्तो प्रकाश आयो, त्यो चाहिँ येशू ख्रीष्टको जन्म, जसले चाहिँ मानिसलाई के गर्नुहुनेछ अरे, सबै पापबाट बचाउनु हुनेछ। आमेन। त्यसै कारणले नै आज हामी सारा संसारका मानिसले एकैसाथ आज हामी क्रिसमस मनाइरहेको छौँ। हालेलुया, हालेलुया। अनि त्यसै कारणले नै आज चाहिँ तपाईँहरू म अति नै खुसी हुनुपर्छ, अति नै तपाईँहरूमा रमाउनुपर्छ, अति नै तपाईँहरूमा नाच्नुपर्छ, गाउनुपर्छ, किनकि आज चाहिँ तपाईँ मेरो पापबाट बचाउनु हुने येशू ख्रीष्टको जन्म भएको कारणले। आमेन, हालेलुया, हालेलुया। त्यसै कारणले चाहिँ क्रिसमस चाहिँ मानव जातिको लागि परमेश्वर के अरे प्रेम हो। क्रिसमस चाहिँ मानव जातिको लागि परमेश्वरको प्रेम। कसरी प्रेम? किनकि तपाईँ र म विगतमा हाम्रो पुर्खाले गरेको पापको कारणले, तपाईँ र मेरो आदमले गरेको पापको कारणले तपाईँ र म चाहिँ पापमा जन्मेको थियौँ। हामी हेर्छौँ भने भजन किताबले भन्दछ, तपाईँ र म आमाको गर्भबाट जन्मिनु अगाडि नै तपाईँ र म पापी भएर जन्मेको थियौँ। जन्मेको कारणले चाहिँ तपाईँ र मलाई येशूको आवश्यकता छ। त्यसै कारणले तपाईँ र म आफै आफैले तपाईँ र म धर्मी बनाउन सक्दैनौँ, तपाईँ र म आफै आफैले तपाईँ र म शुद्ध हुन सक्दैनौँ, तपाईँ र मैले धर्म कर्मले तपाईँ र म शुद्ध हुन सक्दैनौँ, तपाईँ र मैले राम्रो काम गरेर तपाईँ र म चाहिँ धर्मी हुन सक्दैनौँ। तर एउटै मात्रै व्यक्तिको आवश्यकता, त्यो चाहिँ येशू ख्रीष्टको। आमेन। अनि येशू ख्रीष्टको जन्म भएको कारणले चाहिँ, त्यही कारणले हामी अति नै खुसी हुनुपर्दछ, अति नै तपाईँहरू मर हुनुपर्दछ। अनि त्यसै कारणले चाहिँ जुन आदम र हावाले पाप गरेको कारणले चाहिँ परमेश्वरको प्रेमबाट अलग भएको थियो, परमेश्वरसँग उनीहरूको छुटानाम भएको थियो, बिछोड भएको थियो, परमेश्वरसँग उनीहरूको घनिष्ठ सम्बन्ध टुटेको थियो। अनि त्यसै कारणले परमेश्वरले चाहनु भएन उहाँसँग चाहिँ सदाभरि चाहिँ के भएको, बिछोड भएको चाहनु भएन, सम्बन्धमा अलग भएको चाहनु भएन। अनि त्यसै कारणले चाहिँ उहाँले येशू ख्रीष्ट पठाउनु भयो यस संसारमा तपाईँ र मलाई पापबाट बचाउनको निम्ति, तपाईँ र मलाई चाहिँ उहाँसँग मिलाप गराउनको निम्ति, उहाँसँग सम्बन्ध गाँस्नको निम्ति। आमेन। जुन आदम र हावाले सम्बन्ध तोडेको थियो, जुन आदम र हावाले पापको कारणले उनीहरूको सम्बन्ध अलग भएको थियो, जुन आदम र हावाले पापको कारणले उनीहरू चाहिँ प्रभुको राज्यलाई गुमाएको थियो, उनीहरूले प्रभुको जीवनलाई गुमाएको थियो, तर येशू ख्रीष्टद्वारा चाहिँ त्यो फेरि फिर्ता भएको छ। त्यो चाहिँ येशू ख्रीष्टद्वारा मात्रै भएको छ। आमेन। अनि त्यसै कारणले चाहिँ क्रिसमस चाहिँ मानव जातिको लागि परमेश्वरको प्रेम हो, परमेश्वरको प्रेम हो। आमेन। त्यसै कारणले यदि तपाईँले येशूलाई पाउनु भएको छैन भने, यदि तपाईँले येशूलाई ग्रहण गर्नुभएको छैन भने, आजको दिन चाहिँ क्रिसमसको दिन हो, आजको दिन चाहिँ उद्धारको दिन हो, आजको दिन चाहिँ चङ्गाइको दिन हो, आजको दिन चाहिँ आनन्दको दिन हो, आजको दिन चाहिँ बडा असल सुसमाचारको दिन हो। आमेन, हालेलुया। जब येशूलाई पाउनुहुन्छ भने नि तपाईँको जीवनको अर्थ तपाईँले पाउनुहुन्छ। येशू ख्रीष्ट तपाईँ र मलाई प्रेम गर्नको निम्ति यस धरतीमा जन्मिनु भयो। येशू ख्रीष्ट तपाईँ र मलाई माया गर्नको निम्ति यस धरतीमा जन्मिनु भयो। येशू ख्रीष्ट यस संसारमा चाहिँ तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति येशू ख्रीष्ट जन्मिने काम गर्नुभयो। जब तपाईँले येशूलाई पाउनुहुन्छ भने तपाईँले आजको दिन चाहिँ जीवनको अर्थलाई बुझेर अनन्त जीवनको भागीदारको रूपमा तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। अनि त्यसै कारणले चाहिँ म फेरि भन्न चाहन्छु, क्रिसमस चाहिँ प्रभुलाई चिन्ने, प्रभुलाई ग्रहण गर्ने, छुटकारा हुने, नयाँ जीवन पाउने, त्यति मात्र होइन, परमेश्वरको प्रेम प्रकट गर्ने समय हो। आमेन। क्रिसमस चाहिँ सुन्नुहोस् है, प्रभुलाई चिन्ने समय हो। क्रिसमस चाहिँ प्रभुलाई ग्रहण गर्ने समय हो। क्रिसमस चाहिँ आनन्दको दिन हो। क्रिसमस चाहिँ छुटकारा हुने दिन हो। क्रिसमस चाहिँ नयाँ जीवन पाइकन चाहिँ उहाँको प्रेमलाई चाख्ने समय पनि हो। आमेन। यदि तपाईँले प्रभुको प्रेमलाई चाख्नु भएको छ भने आजको दिन चाहिँ प्रभुले छुटाइदिनु भएको छ। आजको दिन चाहिँ प्रभुले तपाईँ र मेरो निम्ति चाहिँ छुटाइदिनु भएको दिन हो। आजको दिन चाहिँ प्रभुले तपाईँ र मलाई दिएको दिन हो। त्यसै कारणले जब तपाईँ येशूलाई पाउनुहुन्छ भने चाहिँ तपाईँले उहाँको मिठासलाई, उहाँ भएको जीवनलाई तपाईँले महसुस गरेर मात्र होइन, तपाईँले पाउन पनि सक्नुहुन्छ। आमेन, हालेलुया, हालेलुया। अनि त्यसै कारणले जब येशू ख्रीष्ट यस धरतीमा जन्मिनु भयो नि, उहाँले एउटा नयाँ इतिहासलाई यस संसारमा स्थापना गर्ने काम गर्नुभयो। उहाँले चाहिँ आजको दिन चाहिँ खुसीको दिन हो, आजको दिन चाहिँ रमाइलोको दिन हो। हालेलुया। अनि क्रिसमस म तपाईँलाई बताउन चाहन्छु, क्रिसमस चाहिँ म तपाईँलाई बताउन चाहन्छु, इङ्ग्लिसबाट भनेको चाहिँ क्रिसमस चाहिँ good news of the great joy भन्छ। क्रिसमस चाहिँ बडो आनन्दको असल सुसमाचार हो। क्रिसमस चाहिँ बडो आनन्दको सुसमाचार हो। त्यो सुसमाचार चाहिँ आजभन्दा यूहन्ना 3:16 पदले हुँदछ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले के पाओस्, अनन्त जीवन प्राप्त गरोस्। आमेन। क्रिसमस चाहिँ बडो आनन्दको सुसमाचार हो, किनकि परमेश्वर तपाईँ र म जस्तो पापी व्यक्तिले उहाँले प्रेम गर्नुभयो, माया गर्नुभयो, वास्ता गर्नुभयो, जीवनको अर्थ बुझाउने काम गर्नुभयो, जीवन दिने काम गर्नुभयो। त्यति मात्र तपाईँ र मलाई स्वर्गको भागीदार बनाउने काम गर्नुभयो। अनि त्यसै कारणले चाहिँ क्रिसमस चाहिँ आज बडो आनन्दको सुसमाचारको दिन हो। त्यसै कारणले हामी चाहिँ आनन्दित हुनुपर्छ। त्यसै कारणले हामी नाच्नुपर्छ, हामीले पिरलाई भुलेर नाच्नुपर्छ, गाउनुपर्छ, आनन्दित हुने समय हो। आमेन। अनि क्रिसमसको दिन चाहिँ थाहा छ, मानिसहरूले, हजारौँ मानिसले नाचेर गाएर उनीहरूले पिरलाई बिर्सेर, उनले पिरलाई भुलेर, कष्टलाई भुलेर उनले नाच्दै गाउँदै उफ्रिँदै प्रभुलाई महिमा गर्ने काम गर्छ। किनकि क्रिसमस नै तपाईँ मेरो येशूले तपाईँ मेरो पापलाई, पिरलाई, कष्टलाई के गर्नु, उहाँले के गर्नु, छुटकारा गरेर चाहिँ तपाईँ र मलाई आनन्द हालिदिनु भएको दिन हो। आमेन। त्यसै कारणले क्रिसमस चाहिँ बडो आनन्दको असल सुसमाचार हो। त्यसै कारणले आज हजारौँ मानिसले विभिन्न तरिकाले मनाइरहेको छ। उनीहरूले नाच्दै गाउँदै होइन, मिठो मिठो भोजन खाएर, उनीहरूले नयाँ नयाँ लुगा लाएर, उनीहरूले विभिन्न तरिकाले नाचेर गाएर महिमा गरिरहेको छन्। त्यसै कारणले चाहिँ क्रिसमस चाहिँ बडो आनन्दको सुसमाचारको दिन हो। त्यसै कारणले हामी हेर्छौँ भने बाइबलमा लेखेको छ, यूहन्ना 10:10 त भन्दा चोर त चोर्न मार्न नाश गर्न आउँछ भने म त प्रशस्त मात्राको जीवन दिने हेतुले आयो। सुन्नुहोस् है, जहिले पनि दियाबल शैतानले चाहिँ जहिले पनि चोर्न मार्न नाश गर्न आयो। हामी हेर्छौँ भने आदमको बगैँचामा नि प्रभुसँग मानिसको सम्बन्ध के थियो, एकदम घनिष्ठ थियो। प्रभुसँगको सम्बन्धमा उनीहरू के थियो, एकदम मिलापमा अगाडि बढिरहेको थियो। प्रभुसँगको सम्बन्धमा उनीहरू के थियो, एकदम मजबुत भइरहेको थियो। तर शैतानले त्यो कुरा चाहेन, दियाबलले त्यो कुरा चाहेन, उसले त्यो महिमित जीवनलाई चाहेन, उसले प्रभुको महिमाको जीवनलाई चाहनु भयो चाहेन। अनि उहाँले के गर्यो, शैतानले तोडिदिने काम गर्यो। त्यसै कारणले जहिले पनि शैतानले, जहिले पनि दियाबलसले चाहिँ चोर्न मार्न नाश गर्न आउँछ भने येशू यस धरतीमा आजभन्दा 2000 वर्ष अगाडि आउनुभयो। उहाँ एउटै मात्रै उद्देश्यले आउनुभयो, तपाईँ र मलाई प्रेम गर्नको निम्ति, तपाईँलाई मेरो आत्माको वास्ता र फिक्री गरिकन उद्धार गर्नको निम्ति, तपाईँ र मलाई मुक्ति दिनको निम्ति। त्यसै कारणले चाहिँ हामी क्रिसमस मनाउँछौँ। क्रिसमस चाहिँ बडो आनन्दको सुसमाचारको रूपमा हामी मनाइरहेको छौँ। आमेन। हालेलुया, हालेलुया। त्यसै कारण हामी बाइबलमा हामी हेर्छौँ लुका 2:8-11 पदलाई हामी हेर्नेछौँ। यहाँ पनि हामी पाउँछौँ बडो आनन्दले के गर्छ, प्रभुको महिमा गरेको छ। म यहाँ पढेछु 2:8-11 यसो लेखेको छ, यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे। प्रभुको तेज तिनीमाथि वरिपरि चम्के अनि तिनीहरू साह्रै डराए। स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनकि आज म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको जो क्रिस्ट प्रभु हुनुहुन्छ। आमेन, हालेलुया। आज यस्तो व्यक्तिको जन्म हुन गएको छ जो चाहिँ दाउदको सहरमा, जो चाहिँ येशू ख्रीष्टको जन्म हुन गएको, जो चाहिँ उद्धारकर्ता हुनुहुन्छ, जो चाहिँ मुक्तिदाता हुनुहुन्छ, जसले तपाईँ मलाई प्रेम गर्नुहुन्छ। आमेन। अनि त्यो इलाकामा जब गोठालोहरूले चाहिँ गाई गोरुहरू उनीहरूले होइन गोठालोहरूले चाहिँ के गर्थ्यो, त्यहाँ विभिन्न कुरा चराइरहेको थियो, भेडा बाख्राहरू चराइरहेको थियो होला, गाई बस्तु चराइरहेको थियो होला, रातिको समय चराइरहेको थियो होला। तर 9 पदले भन्दछ परमप्रभुको दूत चाहिँ स्वर्गबाट आइकन चाहिँ उहाँले के गर्नुभयो, त्यो गोठालोहरूमाथि चाहिँ बाइबलमा लेखेको छ वारिपारि उनीहरूको के अरे उहाँको ज्योति चम्किने काम गर्ने काम गर्छ। जब ज्योति चम्किने काम गर्छ तब चाहिँ उनीहरूले डराउने काम गरेको छ। अनि परमप्रभुको दूतले भन्न सुरु गरेको छ, तिमीहरू नडराऊ, तिमीहरू चाहिँ नडराऊ, तिमीहरू चाहिँ त्रासमा नभरौ, तर आजको दिन चाहिँ म तिमीहरूलाई एउटा कुरा बताउन गइरहेको छु। हेर, आज चाहिँ बडो आनन्दको सुसमाचारको दिन हो र सबै मानिसको निम्ति चाहिँ के हुनेछ अरे, त्यो कुरा हुनेछ। आमेन। बडो आनन्दको सुसमाचारको दिन यो हुनेछ, त्यो सबै व्यक्तिको निम्ति हुनेछ। अनि 11 पदले चाहिँ आज दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। सुन्नुहोस् है। र गोठालाहरूले चाहिँ स्वर्गदूतले भन्न सुरु गरेको छ, आज चाहिँ बडो आनन्दको दिन हो, आज चाहिँ रमाउने दिन हो, आज चाहिँ पीडा बिर्सेर अगाडि बढ्ने दिन हो, आज चाहिँ कष्टलाई भुलेर चाहिँ नयाँ जीवन जिउने समय हो, आज चाहिँ नाच्ने गाउने आनन्दको दिन हो भनेर चाहिँ परमप्रभुको स्वर्गदूतले भन्न सुरु गरेको छ। अनि त्यति मात्र भनेको छैन, आज चाहिँ सबै मानिसको निम्ति चाहिँ दाउदको सहरमा चाहिँ मुक्तिदाताको जन्म भएको जो चाहिँ को हुनुहुन्छ अरे? ख्रीष्ट प्रभु मात्र हुनुहुन्छ। आमेन। यहाँ चाहिँ विभिन्न व्यक्ति भनेको छैन, यहाँ चाहिँ बाइबलमा लेखेको छ आज चाहिँ मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको छ। अनि त्यसै कारणले चाहिँ तिमीहरू चाहिँ के गर अरे, बडो आनन्दको सुसमाचारलाई ग्रहण गर भनेर चाहिँ के अरे स्वर्गदूतले के गरेको छ, भन्ने काम गरेको छ। स्वर्गदूतहरूले चाहिँ उनीहरूलाई चाहिँ आवाज दिने काम गरेको छ। अनि त्यसै कारणले म तपाईँलाई के बताउन चाहन्छु भने येशू ख्रीष्ट पहिला हामी हेर्छौँ भने 400 वर्ष अगाडि यो संसारमा के थियो, अन्धकारले भरेको थियो, त्यहाँ पापको कुराहरू थियो, त्यहाँ चाहिँ श्रापको कुराहरू अगाडि बढिरहेको, त्यहाँ चाहिँ अशान्तिको कुरा बढिरहेको थियो। तर एउटा स्वर्गबाट एउटा यस्तो अगमबाणी आयो, स्वर्गबाट यस्तो प्रकाश आयो, स्वर्गबाट यस्तो वचन आयो कि येशू ख्रीष्टको जन्म हुन गयो, जो चाहिँ मुक्तिदाताको जन्म हुन गइरहेको छ। आमेन। त्यसै कारणले चाहिँ हामी हेर्छौँ भने यूहन्ना 8:12 पदले भन्दछ, यूहन्ना 8:12 पदले भन्दछ, म संसारको ज्योति हो, मलाई पछ्याउने चाहिँ के हुने छैन अरे, अन्धकारमा हिँडडुल गर्ने छैन। हालेलुया। येशू ख्रीष्ट चाहिँ संसारको ज्योति भएर आउनुभयो, संसारलाई प्रकाश दिनका निम्ति आउनुभयो। येशू ख्रीष्ट चाहिँ संसारलाई ज्योति दिनका निम्ति आउनुभयो। त्यसै कारणले जब तपाईँ र म उहाँलाई पछ्याउँछु भने चाहिँ हामी अन्धकारमा हिँडडुल गर्नु पर्दैन, तपाईँ र म चाहिँ अशान्तिमा हिँडडुल गर्नु पर्दैन, तपाईँ र म चाहिँ पीडा कष्टमा अगाडि बढ्नु पर्दैन, तपाईँ र म रोग र बिराममा तडपिनु पर्दैन, तपाईँ र म चाहिँ अनन्त जीवन पाइकन चाहिँ आशिषमय जीवनका निम्ति हामी के हुन्छौँ, अगाडि बढ्ने व्यक्ति हुन्छ। आमेन। हालेलुया। त्यसै कारण येशू ख्रीष्ट भन्नुहुन्छ, हे थाकेको र बोझले दाबेको म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवालाई समात, मेरो जुवा अति सजिलो र हलुका छ। हालेलुया। त्यसै कारण येशू ख्रीष्टले आज पनि भन्नुहुन्छ, हे थाकेको र बोझले दाबेको म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। यदि तपाईँ येशू ख्रीष्टलाई पाउनु भएको छैन भने, यदि तपाईँले आफ्नो जीवनमा तपाईँले एकदम गह्रौँ महसुस गर्नु भइरहेको छ भने, यदि तपाईँले आफ्नो जीवनमा खोक्रोपन महसुस गरिरहनु भएको छ भने, यदि तपाईँले आफ्नो जीवनमा रित्तो स्थलले भरिरहनु भएको छ भने, यदि तपाईँ आफ्नो जीवनमा चाहिँ तपाईँ पीडा कष्टमा अगाडि बढ्नु भएको छ भने, येशू ख्रीष्ट आज पनि भन्नुहुन्छ क्रिसमसको दिनमा, हे थाकेको र बोझले दाबेको म कहाँ आऊ, तिमीहरूलाई के गर्नेछु, विश्राम दिनेछु। अनि येशू ख्रीष्टले आज पनि माया गर्नुहुन्छ। तपाईँ जस्तो सुकै व्यक्ति हुनुहोस्, तपाईँ जस्तो सुकै व्यक्तिको रूपमा तपाईँ अगाडि बढिरहनु भएको होला, जस्तो सुकै तपाईँलाई विभिन्न मानिसले ट्याग दिइरहेको होला, तपाईँलाई एउटा मतवालाको ट्याग दिइरहेको होला, तपाईँलाई बिग्रेको व्यक्तिको रूपमा मानिसले हेरिरहेको होला, निहालिरहेको होला, होला तपाईँलाई मानिसले तुच्छ व्यक्तिको रूपमा हेरिरहेको होला, होला तपाईँलाई मानिसले विभिन्न तर्क वितर्क गरिकन मानिसले अवलोकन गरिरहेको होला। म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्ट तपाईँको लागि मर्नुभएको। आमेन। येशू ख्रीष्ट तपाईँलाई मलाई जीवन दिनको निम्ति मर्नुभएको। तपाईँ जस्तो हुनुहुन्छ उहाँले त्यस्तै नै तपाईँलाई मलाई स्वीकार्ने काम गर्नुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ उहाँले त्यस्तै नै तपाईँलाई मलाई ग्रहण गर्ने काम गर्नुहुन्छ। किनकि येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई मुक्ति दिनको निम्ति, उद्धार गर्नको निम्ति अनि तपाईँ र मलाई प्रेम गर्नको निम्ति जन्मिनु भएको। आमेन। त्यसै कारणले नै येशू ख्रीष्ट जन्म भएको कारणले नै आज हामी क्रिसमस सेलिब्रेट गर्न गइरहेको छ। हालेलुया, हालेलुया। अनि क्रिसमस चाहिँ प्रिय, क्रिसमस चाहिँ प्रभुसँगको आनन्दको समय हो। आमेन। फेरि म तपाईँ मसँग खोलिदिन्छु, मत्ती 2:10 हामी हेर्नेछौँ। मत्ती 2:10 हामी हेर्नेछौँ। क्रिसमस चाहिँ आनन्दको दिन हो। मत्ती 2:10 यहाँ लेखेको छ, 9 र 10 यसरी लेखेको छ, राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देख्थे त्यो तारा तिनीहरूको अघि अघि गयो। बालक भएको ठाउँमा पुगेपछि त्यो तारा अडियो। तब तिनीहरूले यो तारा देखे, तब तिनीहरू अत्यन्तै आनन्दित भएर रमाए भनेको छ। आमेन। यहाँ हामी के पाउँछौँ भने, ज्योतिषीहरूले, बाइबलमा भने अङ्ग्रेजीमा विस्म्यान भनेको छ, त्यहाँ हामी के पाउँछौँ, बुद्धिमान व्यक्तिहरूले, ज्योतिषीहरूले जब पूर्वमा तारा देख्ने काम गर्छ, उनीहरूले एउटा चिन्ह दिएको थियो ज्योतिषीहरूले। त्यहाँ चाहिँ हामी के पाउँछौँ, बुद्धिमान व्यक्तिहरूले चाहिँ पूर्वमा तारा देखेको थियो अनि तारालाई पछ्याउँदै पछ्याउँदै हिँडिरहेको थियो।
अनि त्यहाँ चाहिँ के गर्छ, तारा चाहिँ अडिने काम गर्छ। जब तारा अडिने काम गर्छ, जब उनले तारा देख्ने काम गर्छ, अनि ज्योतिषीहरूले के गरेको छ, बुद्धिमानी व्यक्तिहरू के गर्छ, अत्यन्तै आनन्दित भएर रमाउने काम गरेको छ। आमेन। यहाँ बाइबलमा जब उनीहरूले तारा देखिने काम गरेको छ, तारा चाहिँ एउटा चिन्हको रूपमा देखेको थियो, येशूको जन्मको एउटा चिन्हको रूपमा देखेको थियो। जब ज्योतिषीहरूले तारा मात्रै देख्ने बित्तिकै नै उनीहरू आनन्दित हुने काम गरेको छ, उनीहरूले चाहिँ खुसी हुने काम गरेको छ, उनीहरू चाहिँ हर्षित हुने काम गरेको छ। सुन्नुहोस् है, म तपाईँलाई के बताउन चाहन्छु भने ताराले ज्योतिषीहरूलाई, बुद्धिमानी व्यक्तिहरूलाई चाहिँ येशूसँग के गर्ने, येशूको उपस्थितिमा लाने काम गर्यो, डोराउने काम गर्ने काम गर्यो। त्यसै कारणले के आज तपाईँहरू मेरो क्यारलले, के तपाईँहरू मेरो डान्सले, के तपाईँहरू मेरो डेकोरेसनले, विभिन्न क्रियाकलापले के तपाईँ र मलाई चाहिँ ज्योतिषीले झैँ, ज्योतिषीलाई जसरी ताराले क्रिस्टमा डोराउने काम गर्यो भने के तपाईँ र मलाई डान्सले, डेकोरेसनले, तपाईँ र मैले गरेको क्रियाकलापले के तपाईँ र मलाई चाहिँ क्रिस्टमा पुर्याउने काम गरेको छ? ज्योतिषीलाई झैँ ताराले क्रिस्टमा पुर्याउने काम गरेको थियो भने के आज तपाईँ र मलाई गरेको क्रियाकलापले के तपाईँ र मलाई क्रिस्टमा डोराउने काम गरेको छ? कारणले चाहिँ आज हामी जे गर्छौँ, जे काम गर्छौँ, जे कुरा गर्छौँ, हामी चाहिँ त्यो कामद्वारा चाहिँ क्रिस्टमा चाहिँ डोराउने काम गर्नुपर्दछ। आमेन। हालेलुया, हालेलुया। त्यसै कारणले क्रिसमस चाहिँ आज बडो आनन्दको सुसमाचारमा मात्र होइन, आनन्दको दिन पनि हो, आनन्दको दिन पनि हो। हालेलुया। क्रिसमस भनेको एउटा दिन पनि हो। हामी हेर्छौँ भने बाइबलमा हामी हेर्छौँ भने अघि मात्रै तपाईँलाई बताइरहेको थिएँ, परमेश्वरले तपाईँ र मेरो लागि एकलौटो पुत्र यस संसारमा दिनुभयो, किनकि तपाईँ मेरो पापलाई उठाइ लानको निम्ति, तपाईँ र मलाई धर्मी बनाउनको निम्ति जसरी परमेश्वरले येशू ख्रीष्ट तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति दिनुभयो भने हामी त्यसरी नै के आजको दिनमा पनि हामी के क्रिसमसको दिन चाहिँ के प्रभुलाई आजको जस्तोसुकै समयमा अगाडि बढे तापनि, जस्तोसुकै तपाईँहरूमा छौँ, तर पनि के तपाईँहरूमा छु उहाँलाई जीवन दिनको निम्ति तयारी छु कि छैनौँ? आजको दिन चाहिँ दिने समय हो। त्यो दिने समय चाहिँ तपाईँहरू जीवन दिने समय हो। आमेन, हालेलुया। हामी हेर्छौँ भने मत्ती 2:11 पदमा हामी पाउँछौँ भने, तब घरभित्र पसेर तिनीहरूको बालक र उहाँको आमा मरियमको साथमा देखे। तिनीहरूले बालक उहाँको आमा मरियमको साथमा देखे, घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब उहाँले कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्याको भेटी चढाए भनेको छ। आमेन। जब ज्योतिषीहरूले, जब बुद्धिमानी व्यक्तिहरूले जब तारा देखेर उनीहरू हर्षित हुने मात्र गरेको छैन, उनीहरू रमाउने काम मात्र गरेको छैन, उनीहरू आनन्दित हुने काम मात्र गरेको छैन, उनीहरू चाहिँ अति बडो आनन्दको सुसमाचार आज पायो भने उनीहरू चाहिँ खुसी हुने काम मात्र गरेको छैन। तर बाइबलमा भनेको छ, जब येशू ख्रीष्टलाई मरेको काखमा जब देख्यो नि, तब उनीहरूले चाहिँ बुद्धिमानी व्यक्तिहरूले, ज्योतिषीहरूले चाहिँ उहाँलाई दण्डवत गर्न सुरु गरेको छ। भन्नुको तात्पर्यलाई उहाँलाई चाहिँ श्रद्धा आदर गर्ने काम गरेको छ। अनि 11 पदले भन्दछ, उहाँले आफूले आफू कन्तुर खोलेर दण्डवत मात्रै काम गरेको छ, उहाँलाई आदर मात्रै गरेको छ, तर उहाँहरूले चाहिँ आफ्नो कन्तुर खोलेर भनेको छ, कन्तुरहरू खोलेर उहाँलाई सुन दिने काम गरेको छ, उहाँलाई सुगन्धित धूप र मुर्याको भेटीहरू चढाउने काम गरेको छ। तपाईँ मेरोमा सुन नहोला, होला तपाईँ र मेरोमा मुर्याको भेटी नहोला, होला तपाईँ र मसँग सुगन्धित धूप नहोला, तर तपाईँ र मसँग सिङ्गो जीवन छ। जब तपाईँ र मैले यो सिङ्गो जीवन प्रभुलाई दिन्छु भने नि, प्रभुले तपाईँ मेरो सिङ्गो जीवनलाई चाहिँ गर्नुहुन्छ, अनन्तमा परिणाम गर्ने काम गर्नुहुन्छ। अनन्तमा तपाईँ मेरो अनन्त जीवनको लागि तपाईँ मेरो कन्भर्ट गर्ने काम गर्नुहुन्छ। आमेन। जसरी ज्योतिषीहरूले मुर्याको भेटी, सुगन्धित धूप अनि हामीहरू सुन्दै सुन्देर प्रभुलाई आदर गर्ने काम गरेको छ, प्रभुलाई दण्डवत गर्ने काम गरेको छ, प्रभुलाई चढाउने काम गरेको छ भने आजको दिन चाहिँ क्रिसमसको दिन चाहिँ तपाईँहरूले प्रभुलाई सिङ्गो जीवन चढाउने दिन पनि हो। आमेन। क्रिसमसको दिन चाहिँ होला तपाईँहरूमा नराम्रो बाटो भएर अगाडि बढिरहेको होला, होला तपाईँहरूमा चाहिँ विभिन्न जीवन जिएर अगाडि बढिरहेको होला, होला तपाईँहरूमा कष्टको जीवन जिएर अगाडि बढिरहेको होला, तर आज क्रिसमसको दिन चाहिँ तपाईँहरूले सिङ्गो जीवन उहाँलाई चढाउने दिन पनि हो। आमेन। हालेलुया, हालेलुया। त्यसै कारणले ज्योतिषीहरूले जब तारालाई देखे नि, उनीहरू हर्षित हुने काम गरेको छ। तर तपाईँ र मैले झन् येशूलाई ग्रहण गरेको छु, येशूलाई पाएको छु भने चाहिँ आज चाहिँ तपाईँहरूमा अति नै खुसी हुनुपर्दछ, अति नै रमावट गरेर अगाडि बढ्नुपर्छ। म अन्तमा बताउन चाहन्छु, क्रिसमस चाहिँ बडो आनन्दको सुसमाचारको दिन हो। आमेन। क्रिसमस चाहिँ बडो आनन्दको सुसमाचारको दिन हो, किनकि आज चाहिँ दाउदको सहरमा मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको दिन हो। आमेन। अनि क्रिसमस चाहिँ तपाईँ र मैले प्रेम बाँड्ने, प्रेम प्रकट गर्ने, प्रेम महसुस गर्ने, प्रभुलाई तपाईँ मेरो जीवन दिने समय हो। हालेलुया। अनि क्रिसमस चाहिँ येशू ख्रीष्टको जन्म उत्सवको दिन हो। आमेन। हालेलुया। अनि यो कुरा बताउन चाहन्छु अन्तमा, क्रिसमस एउटा चाडपर्व होइन, क्रिसमस चाहिँ परम्परा होइन, क्रिसमस एउटा रीतिरिवाज होइन, क्रिसमस चाहिँ येशू ख्रीष्टको जन्मको उत्सव दिन हो। आमेन। क्रिसमस चाहिँ येशू ख्रीष्टको जन्मदिनको के हो? उत्सव हो। अनि त्यसै कारणले आज हामी क्रिसमस मनाउने काम गरिरहेको छौँ, क्रिसमस मनाउँदै हामी अगाडि बढिरहेको छौँ। त्यसै कारण म यो कुरा अन्तमा यो कुरा बताउन चाहन्छु, आजको दिनमा यदि तपाईँले प्रभुलाई जीवन भित्री तरिकाले प्रेम गर्नुभएको छैन भने, प्रभुलाई असली माया गरेको छैन भने, आजको दिन चाहिँ तपाईँहरू मेरो निम्ति चाहिँ असल दिन हो। तपाईँहरू मेरो चाहिँ एउटा मौका हो प्रभुलाई चाहिँ जीवन दिने हो। आमेन। जसरी एउटा ज्योतिषीहरूले प्रभुलाई के गरेको छ, येशू ख्रीष्टलाई सुन सुगन्ध र मुरियाको भेटी दिएर चढाउने काम गरेको छ भने, यदि तपाईँ र मैले आजको दिन चाहिँ जब तपाईँ र मैले चोखो जीवन चाहिँ प्रभुलाई दिँदिनौँ भने चाहिँ क्रिसमस चाहिँ अपूर्ण हुने काम गर्छ, इन्कम्प्लिट हुने काम गर्छ। जब तपाईँ मैले चोखो जीवन चाहिँ उहाँलाई दिन्छु भने चाहिँ आज क्रिसमस चाहिँ पूर्णतामा भरिपूर्ण हुने काम गर्छ, पूर्णतामा के अगाडि बढ्ने काम गर्छ। त्यसै कारण म यो कुरा अन्तमा बताउँछु, येशू ख्रीष्टले तपाईँ र मलाई माया गर्नको निम्ति जन्मिनु भएको, येशू ख्रीष्ट तपाईँ र मलाई प्रेम गर्नको निम्ति जन्मिनु भएको, अनि येशू ख्रीष्टले तपाईँ र मलाई चाहिँ अनन्त जीवन दिनको निम्ति अनि स्वर्गीयमा लानको निम्ति तपाईँ र मलाई धनी बनाउनको निम्ति उहाँ जन्मिनु भएको। आमेन। उहाँले तपाईँ र मलाई न्याय गर्नको निम्ति, दण्ड दिनको निम्ति, श्राप दिनको निम्ति जन्मिनु भएको होइन, तर येशू ख्रीष्टले माया गर्नको निम्ति जन्मिनु भएको। त्यसै कारणले तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँ मलाई ग्रहण गर्नुहुन्छ। त्यसै कारणले क्रिसमस चाहिँ बडो आनन्दको दिन हो। क्रिसमस चाहिँ मानव जातिलाई परमेश्वरको प्रेम हो। आमेन।